रियल प्लान्ट्स रहेछ है यो, कस्तो अब बल्ल बल्ल आएको साथीहरू घुम्न होइन, यसरी घुम्ने हो नि। यहाँ चाहिँ साथीहरू होइन यो खालको एक प्रकारको माछाहरू चाहिँ कस्तो दामी। बिस्तारै अब एरोप्लेनबाट जाँदैछौँ साथीहरू सबै। अब यहाँ हामी चढ्दैछौँ है टक्कै है, हेर्दै गर्नु होला साथीहरू। लु केटा हो, कति बजीको छ फ्लाइट?
हाम्रो 12 बजेको।
कहाँसम्म जाने हो?
हामी काठमाडौँसम्म।
काठमाडौँ? PARIS Paris. त्यसको नाम के हो? त्यसको नाम के अरे? मोन्स्टर हो। मङ्कीको हेलिकप्टर हो यो। नेपाली घर भन्ने पहिला पहिला चाहिँ साथीहरू यो यस्तो गाडा ढिकी यहाँ हेर्न सक्नुहुन्छ, जाँतो। ओए कहाँ हिँडेको, कता हिँडेको? नमस्ते, ह्याप्पी ल्यान्ड सेल्फी डाँडा ड्यान। कसको आँखा कत्रो केटा हो? घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भन्छ कङ्गारो। अनि पनि यो ताजमहल पनि रहेछ साथीहरू। यो चाहिँ अब म चाहिँ एकदम ताजमहलमा आइसकेको छु साथी। ओ हामी चाहिँ एकदम भन्ने रहेछ। कस्तो कालो भिडियो आएको हौ। नेपाल जापान एयरमा पो जाँदैछ हाम्रो अनुपम त। ल
कहाँ छ कोलम्बो?
बाई बाई ह्याप्पी ल्यान्ड भनिदेऊ।
हिँडेको यो र यो चाहिँ एउटै।
Bye bye happy land.
Bye bye भनिदेऊ।
गाइजहरू हामी सुरुङ्गा ओर्लेर टक्क अब यो खाजा खान बस्यो है। यो सन्तला चाहिँ राम्रो छ क्या। यो चाहिँ कसरी केजी? 180 अरे।
तपाईँहरू यही नकिन्नु भएको हुन्थ्यो त, मैले यहीँ उयो गरेँ।
Hello everyone, good morning, namaste, welcome and welcome back to in my new vlog. अनि सो गाइजहरू आज चाहिँ म चाहिँ एकदम फिट एन्ड फाइन नै छु एन्ड I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ विशेष गरी होइन मैले हिजोको भ्लगमा यहाँहरूलाई भनेको थिएँ आज स्याटरडे, अनि हामी स्याटरडे चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि साथीहरू यहाँलाई सस्पेन्समा राखेको छु। यता हो, यता यता यता। अनि सो गाइजहरू अब हामी लगभग कहाँ जाने हो भन्ने कुरो लोकेसनमा चाहिँ आइपुग्यौँ। अनि सो अब हामी चाहिँ यता छौँ। अनि हाङसाङको त के भन्छ, कतिवटा छ देखाउनु त?
कान्छी
एउटा दुईटा तिनवटा चारवटा, एउटा दुईटा तिनवटा चारवटा।
कान्छी, मैले कतातिर घुरा होइन दुइटा ल्याएको र मैले
ल खै यता ल्याउ न, एक्लै खाँदैछ।
होइन को यो माला लाउने? हाङसाङ
टाइम धेरै लामो समयपछि नै भनौँ न साथीहरू। अनि फर्स्ट टाइम चाहिँ होइन together with my family we are coming here to visit Happy Land साथीहरू होइन। सस्पेन्स पनि ओपन गरिदिएको। अनि आज चाहिँ हामी होइन धेरै लामो समयसम्म म चाहिँ मेरो फ्यामिलीसँग साथीहरू ह्याप्पी ल्यान्ड घुम्न आएको छु।
भरे तिमीलाई फोटो गाडी आयो है, आज यहाँ म त मरेँ।
अनि के
बोल्दाखेरि झन् उयो
यो त पार्किङ हो नि त नि, यता लु जाउँ न।
उता निस्किहालौँ। केटाकेटी
केटाकेटी त्यस्तै हो त, केटाकेटीलाई घुम्न आउन आएपछि हाङसाङ। अनि यता अगाडि चाहिँ आमा छोरा चाहिँ जाँदैछ। टिकट काट्न ऊ अगाडि हो। अनुपम हामी कहाँ आइपुग्यौँ? खै यता ल्याउ, म बोक्छु।
खानेकुरा पनि एउटा चाहिँ बोक्नु नि त।
कति धेरै खानेकुरा छ, के गर्नु? साइमन कहाँ आइपुग्यौँ?
साइमन बल्ल हाँस्छ।
सेल्फी डाँडा। अनि ह्याप्पी अघि गाडीले आमामा, अहिले त साइमन पनि ह्याप्पी छ त। यो पार्किङ हो कि एकदम भिड हुन्छ। यता पनि पसल छ साथीहरू। आज चाहिँ स्याटरडे भएकोले गर्दाखेरि साथीहरू एकदम धेरै भिड छ होइन, किनभने अब आइहाल्यो आशिष। सो गाइजहरू यहाँ यस्तो दामी छ है साथीहरू। ल साथी यता आऊ सबैलाई, ल welcome भनेर गुड मर्निङ यता खोइ सबैले। साइमन खोइ यता पिकनिक पार्टीहरू रहेछ। कताबाट तिमी पिकनिक हो ल कुन स्कुलबाट? फाइनली साथीहरू हाम्रो चाहिँ टिकट बुकिङ भइसक्यो अनि अब हामी चाहिँ एन्ट्री लाग्दैछौँ। खोइ भाइलाई कन्ट्रोल गर्नु ल। ल जाऊ जाऊ जाऊ, वेटिङमा हो भाइहरू। 1 2 3 4 सेतो लुगा लगाउनु। यस्तो दामी डेकोरेसन बा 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 फुलहरू हेर्नु, फुलहरू है कस्तो दामी। योभन्दा साथीहरू लगभग 6-7 वर्ष चाहिँ होइन आएको थियौँ। त्यतिखेर हामी एउटा सुटमा आएको थियौँ, ऐकान दुई कान मैदान भइदियो भन्ने गीतको सुटमा आएको थियौँ। त्यतिखेर चाहिँ साथीहरू यति धेरै डेभलप भएको थिएन, अनि अहिले चाहिँ एकदमै धेरै डेभलप भइरहेछ साथीहरू। अनि सो समस्या चाहिँ यहाँको डिजाइनहरू चाहिँ साथीहरू एकदम देख्न सक्नुहुन्छ है, एकदम धेरै के अरे राम्रो डेकोरेसन रहेछ साथीहरू। अनु असे खै यता यो तिमीलाई गाह्रो भयो, त्यो भाइलाई चाहिँ ह्यान्डलिङ गर है। अनि साथीहरू यहाँ वाटर फलिङ लगाएको रहेछ है।
हेलो
कस्तो भइरहेछ अनुपम?
मजा आउँदैछ।
ह्याप्पीमा हो? अँ यो चाहिँ साथीहरू आर्टिफिसियल प्लान्ट्स रहेछ है। यो कस्तो दामी प्लान्ट्स लाग्छ। अनि साथीहरू यहाँ चाहिँ फ्लावरिङ भइरहेछ अनि त्यहाँ एउटा बटरफ्लाईहरू पनि देख्न सक्नुहुन्छ है। एकदम दामी स्ट्रक्चर रहेछ। यो एउटा के को प्लान हो, टक्कै यहाँबाट स्टार्टिङ हुन्छ साथीहरू, त्यहाँबाट त्यहाँ जाँदा हेर्न सक्नुहुन्छ है। अब बल्ल बल्ल आएको साथीहरू घुम्न होइन, यसरी घुम्ने हो नि। अनुपम ह्याप्पी हो? ल उता हेर, हेलो गाइजहरू भन न, उता हेर उता। ओ एलिफेन्ट उता छ, यता यताबाट लगाइदिउँ न केटाकेटी। ए हेलिकप्टर उता छ। यहीँको हो कि क्या हो देखेको अस्ति? कुन फिस हो केटा हो?
यो त खोइ कुन हो कुन?
हो देखाएको छौ यस्तो?
अह देखेको थिएन।
यहाँ चाहिँ साथीहरू होइन यो खालको एक प्रकारको माछाहरू चाहिँ कस्तो दामी कत्रो कत्रो भएको छ फेरि हेर्नु न। यो चाहिँ सबै साथीहरू डेकोरेसनको लागि रहेछ होइन। अनि धेरै कलर कलरको देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ जति पनि होइन घुम्नका लागि आउनुहुन्छ नि, उहाँहरू चाहिँ सबैजनाले यो फिसहरूलाई चाहिँ साथीहरू आहाराको रूपमा भुजाहरू दिने काम गर्नुहुन्छ है। यहाँ हेर्नु न भुजाहरू लगाइदिँदै खानेकुरा आहारा दिँदै हुनुहुन्छ एकदम मजाले, एकदम धेरै होइन। यिनीहरूको जुन एउटा हुल चाहिँ समूह चाहिँ एकदम राम्रो आहारा चारो लिने गर्दछन् साथीहरू। अब चाहिँ साथीहरू हामी ठ्याक्कै झापाको विमानस्थल के अरे ह्याप्पील्यान्डको विमानस्थलमा जाँदैछौँ साथीहरू, एरोप्लेन चढ्नलाई। हेर्दै गर्नु होला। ल कहाँ जाने केटा हो? ल अब विमानस्थलबाट साथीहरू अब हामी लाग्यौँ है एरोप्लेनबाट। ल लु चढ चढ केटा, जाऊ जाऊ। ल
चढ्नु कति ठुलो रहेछ।
ल हेर सम्झ, लु जाऊ लु। कति बजेको फ्लाइट है, छिटो जाऊ छिटो छिटो। ल।
त साथीहरू अघि चाहिँ हामीले के अरे गाडी र अटोमा आयौँ, अब चाहिँ हामी विमानस्थल अब एरोप्लेनबाट जाँदैछौँ साथीहरू। सबै अब यहाँ हामी चढ्दैछौँ है, टक्कै है हेर्दै गर्नु होला साथीहरू। अब अहिले प्लेन छुट्छ साथीहरू, तपाईँहरू पनि आउनु होला है छिटो, चाँडैभन्दा चाँडै साथीहरू, एकदम छिटो आउनु होला।
बिस्तारै आउँछ, बिस्तारै। हामी त त्यही हेर्नु आयो।
यतिखेरै त हो त पैसा तिरेपछि पैसा असुल्नु परेन। ल अनुपम, अनुपम ह्याप्पी हो?
भित्र जानु न।
साइमन ल छिर्यो गाइजहरू। अब अघि किन गाडीमा आयो त, यस्तै यसमै आएको भए भइहाल्छ नि।
यसमै उडेर
ल केटा हो, कति बजीको छ फ्लाइट?
हाम्रो 12 बजेको।
कहाँसम्म जाने हो?
हामी काठमाडौँसम्म।
काठमाडौँ? यता अशेष, यता हेर्ने त हाम्रो अशेष। अनि यता छ केटाहरू। आमामामा, ल यता हेर्ने, कहाँ जाने साइमन? अब घर पनि यहीँबाट जाउँ ल,
निस्किन यताबाट निस्कौँ होला।
एक साइड भन्ने
कता?
यता साथीहरू आराम गरेको गरेको छ, अरे भर्खर। ल अब फ्लाइट हुने बेला भयो, सबैजना सचेत रहनु होला है। ल अनुपम यहाँ आउने यार, कहाँ जाने हो? आमामामामा साथीहरू आज चाहिँ हामी यस्तो ह्याप्पी छौँ है, ह्याप्पी ल्यान्डमा। छोरा त यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ शौचालय लेखाएको रहेछ साथीहरू, शौचालय टोइलेट रहेछ। अनि
ट्रेन के लिए ट्रेन।
ल ल सबै यता बोलो मम्मी।
अबि
ल त साथीहरू एकदम निःशुल्क है, निःशुल्क साथीहरू, एकदम निःशुल्क हामी विमानस्थलमा आएको छौँ। अब हामी चाहिँ जान आँटेको।
ए विदेश आइपुग्यौँ
अशेष आन्टीलाई बोला।
हामी, विदेश आइपुग्यौँ अरे।
ल गाइजहरू अब हामी चाहिँ उडेर पनि वहीँ आइसक्यौँ। ल ल ए साइमन कहाँ आइपुग्यौँ?
विदेश आइपुग्यौँ अरे हामी, काठमाडौँ आइपुग्यौँ। खाइदिनु
खोइ
धेरै चिजी हो।
नखाने अरे चिजी भयो। ल ह्याप्पी हो केटा हो? ल ए ए यताबाट एक्साइटिङ भएर फेरि यतै चढ्नु पर्ने। ल लु जाऊ अनुपम, लु जाऊ छिटो यता यता। ल अहिले त्यता लानु, त्यता लानु। ल साथीहरू अब हामी यहाँबाट लगिसक्यौँ है साथीहरू। फाइनली साथीहरू यहाँ चाहिँ मेरो ब्याकग्राउन्ड सिनमा देख्नुहुन्छ यहाँले है, यो चाहिँ सानो यो आर्टिफिसियल धरहरा नै छ होइन, यहाँ पनि सबै यो आर्टिफिसियल छ साथीहरू। विशेष गरी यो ह्याप्पील्यान्डमा चाहिँ कुनै पनि नेचुरल छैन, सब आर्टिफिसियल छ। बट अल्सो तर पनि साथीहरू एकदम है ब्युटिफुल, सबै अल ब्युटिफुल देखिन्छ गाइजहरू। अनि यहाँ चाहिँ स्विङ छ, त्यहाँ चाहिँ टिमहरू खेलिरहेको छ। हो हामी आउँदैछौँ। अनि यहाँको साथीहरू यताको इन्भाइरोमेन्टहरू एकदम होइन पर्फेक्ट नै छ है गाइजहरू है।
Paris Saint Germain.
के हो यसको नाम? Eiffel tower.
Eiffel Tower,
ए यहाँ चाहिँ guys PARIS Paris
Eiffel Tower,
tower रहेछ साथीहरू। यो यहाँ चाहिँ हामी थोरै यो आर्टिफिसियल सम्बन्धी भए पनि साथीहरू हामी थोरै एकछिनको लागि भने चाहिँ साथीहरू पेरिस।
Eiffel Tower जस्तो सेम छ।
साइमन हामी कहाँ आइपुग्यौँ अहिले चाहिँ? पेरिस आइपुग्यौँ होइन। थिएनलाई गाइजहरू यसको नाम के हो रे?
मोनिस्टर।
यता आएर भन, यहाँ माथि चढेर जाऊ, सबको फोटो खिच्ने। ल त्यसको नाम के हो?
ल ल मोन्स्टर।
त्यसको नाम के अरे? मोन्स्टर हो। के त्यसको मुभी छ?
हजुर
मुभी हो। ल जाऊ म तिमीहरूको फोटो खिचिदिन्छु ल।
हेलिकप्टर भित्र।
कहाँ यो चाहिँ भाइ यहाँ त दिँदैन, यो चाहिँ नि हेर्ने मात्र हो है। मङ्कीको हेलिकप्टर हो यो, मङ्की फ्लाइङ होइन, ह्याङ्गिङ, मङ्की ह्याङ्गिङ गरिरहेको छ। अनि सो गाइजहरू यो ह्याप्पी ल्यान्डमा चाहिँ थोरै थोरै यहाँ जू पनि रहेछ है। बा छुनु हुँदैन है, कोतार्छ नि।
यहाँ चाहिँ मङ्कीहरू छ साथीहरू, मङ्कीहरू। अनि यता ऱ्याबिटहरू छ। खै
यता भित्र पनि होला नि त।
त्यता छैन, त्यता त
यता
You can see here this a beautiful rabbit and one black and one white.
यहाँ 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 monkey rabbit छ साथीहरू। यो ह्याप्पी ल्यान्डको है जुन एउटा सबै आर्टिफिसियलहरू छ, तर पनि साथीहरू तीमध्ये कतिपयहरू चाहिँ यति है मनलाई चाहिँ एकदम शान्त पार्ने खालको दृश्यहरू पनि छ साथीहरू है। अनि तीमध्येको साथीहरू मेरो पछाडिको सिन देख्न सक्नुहुन्छ साथीहरू। यो एउटा के अरे त्यहाँ चाहिँ नेपाली घर भन्ने छ साथीहरू, त्यहाँ अहिले म यहाँहरूलाई ब्याकग्राउन्ड लानेछु। अनि साथीहरू मेरो पछाडिको जुन नेपाली घर देख्न सक्नुहुन्छ साथी, यस्तो घर चाहिँ साथीहरू प्राय होइन, योभन्दा पहिला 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 मात्र गाउँघरमा हुने गर्थ्यो। अनि कतिपय साथीहरू आजभोलि चाहिँ के अरे हाम्रो यता तराई क्षेत्रमा साथीहरू कमै मात्र पाइन्छ, पहाडी क्षेत्र होइन, पहाडी क्षेत्र हुँदै चाहिँ प्रायः जस्तो साथीहरू यो घर एकदम राम्रो छ, देखिने गरिन्छ साथीहरू, पाइने गरिन्छ। अनि साथीहरू यहाँ है एउटा ठ्याक्कै एउटा अब म यहाँहरूलाई यो घर भिजिट गर्न गइरहेको छु ल साथीहरू, हेर्न सक्नुहुन्छ है। अब ठ्याक्कै यो घरको अगाडि साथीहरू मेन गेटमा यस्तो छ साथीहरू है, यसको जुन एउटा गेट यो डिजाइन यो छ। अनि यो वरिपरि प्लान्ट्सहरू छ साथीहरू, यो डिजाइनर। अनि यहाँ गार्डनहरू छ साथीहरू, यता पनि देख्न सक्नुहुन्छ है। यो साइड पनि गार्डन छ, अनि यो साइड पनि गार्डन छ साथीहरू। अब ठ्याक्कै म गेटबाट निस्केँ है, गेटबाट पसेँ साथीहरू, ठ्याक्कै गेट यस्तो छ है घर आँगन अगाडि। अनि टक्कै साथीहरू म अहिले यो घरको ठ्याक्क कहाँ आएको छु भन्दाखेरि साथीहरू आँगनमा आइपुगेँ। आँगनमा आइपुग्दा साथीहरू हामी ठ्याक्कै यो गेटको अगाडि यो गमला देख्न सक्नुहुन्छ अगाडि आइपुग्ने। अनि यो चाहिँ साथीहरू ठ्याक्कै यो चाहिँ हाम्रो के अरे साथीहरू प्राय अहिले के भन्छ भने साथीहरू अहिलेको होइन जुन एउटा टेक्नोलोजी भनौँ न साथीहरू होइन, प्रविधि अहिले त धेरै साथीहरू यो धेरै पुरानो भयो नि त गाउँघरमा होइन। पहिला पहिला चाहिँ साथीहरू यो यस्तो गाडा ठेला गाडा प्रयोग गरिन्थ्यो साथीहरू। अब यसमा चाहिँ के भन्दाखेरि साथीहरू यता यो साइड चाहिँ राँगो होइन, राँगाहरूलाई चाहिँ साथीहरू लाएर अनि यहाँ चाहिँ ठ्याक्क भारी लगाइन्थ्यो साथीहरू, यो ठेला गाडा भन्छ होइन। अनि यो चाहिँ साथीहरू ठ्याक्कै तराई क्षेत्रमा चाहिँ अहिले कम कम साथीहरू लगभग यो मैले देखेको भन्दा चाहिँ साथीहरू विराटनगर साइड चाहिँ साथीहरू मैले यस्तो देखाएको गोरुहरूलाई होइन बच्चाहरूलाई, तर गाउँघरमा चाहिँ पहिला पहिला साथीहरू आजभोलि पनि छ साथीहरू होइन, कमै मात्र पाइन्छ यस्तो ठेला गाडा चाहिँ साथीहरू। तर यहाँ चाहिँ थोरै यहाँ के रस प्लस यहाँ चाहिँ के छ भने साथीहरू रस यहाँ चाहिँ आराम गर्ने ठाउँ बनाइदिएको छ साथीहरू, विशेष गरी के यो होइन ठेला गाडा भन्छ गाउँघरमा पाइने। अनि यहाँ एउटा राम्रो साथीहरू यहाँ राम्रो छ है, यो चाहिँ रुखको चरा है, कस्तो दामी बनाएको। अनि यो घर छेउमा चाहिँ साथीहरू यो जू छ होइन, जू भएकोले गर्दा साथीहरू यो चाहिँ यो साइडमा मङ्की छ। अनि मङ्की अब साथीहरू अर्को कस्तो राम्रो छ क्या साथीहरू। अब यो घरमा म घरको भिजिट गराउँदैछु नि त साथीहरू, अनि ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ चाहिँ साथीहरू यो चाहिँ ढिकी है, यो चाहिँ ढिकी हेर्न सक्नुहुन्छ है, कस्तो राम्रो छ है साथीहरू। यो चाहिँ अब ठ्याक्कै यो घरको मुनि है, घरको मुनि पिँढीमा ठ्याक्कै यो छ ए ढिकी साथीहरू। आजभोलि त यो के अरे प्रविधिमा त नि एकदम यो ढिकी त हरायो साथीहरू गाउँघरमा। पहिला पहिला हुन त मैले यो ढिकीमा चामल पिठो पनि कुटेँ साथीहरू, अहिले त लगभग अहिलेका जेनेरेसनहरू त त्यति देखेको पनि छैन। अनि साथसाथै यो चाहिँ के छ भन्दाखेरि साथीहरू यो चाहिँ हाम्रो आइरन भन्छ साथीहरू होइन, आइरन। यो चाहिँ गाउँघरमा अहिले यो पहिलाको काठ चाहिँ साथीहरू ठ्याक्क आइरन होइन, अहिले चाहिँ साथीहरू इलेक्ट्रिक आइरन आएर साथीहरू यो लोप हुँदै गयो। अनि मैले यो खालको आइरन पनि चलाएको छु साथीहरू, किनभने यहाँ चाहिँ कोइला लगाइन्छ, कोइला लगाएर एकदम त्यो हिट हुन्छ अनि त्यसपछि लगाइन्छ है। यो चाहिँ एकदम राम्रो ट्रेडिसनल छ साथीहरू। यो भयो एउटा हाम्रो लोप हुँदै गएको साथीहरू, यसलाई चाहिँ जस यहाँ संरक्षण गरेको रहेछ साथीहरू। यो आइरन भयो, यो ढिकी भयो साथीहरू होइन, यो ठ्याक्कै ढिकी। अनि साथीहरू यहाँ कस्तो राम्रो देखाएको छ क्या साथीहरू, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेन ढोका भयो साथीहरू, यहाँ प्रवेशद्वार। अनि यहाँ लालटिन साथीहरू हेर्नुहोस् है, पहिलाको लालटिनहरू यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, लालटिन। अनि देख्न सक्नुहुन्छ साथीहरू फेरि हुँदा हुँदा यहाँ पनि छ साथीहरू आइरन। अनि टक्कै घरको यो ठ्याक्कै प्यासेज वरिपरि है लालटिनहरू लगाएको छ, लाइटहरू। अनि विशेष गरी साथीहरू हाम्रो गाउँघरमा लोप हुँदै गएको साथीहरू अर्को प्रविधि हेर्नुको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ जाँतो, यो जाँतोको यो साइड समाउनेलाई के भन्छ साथीहरू थाहा छ? त्यसो कि के भन्छ होइन। अनि मैले पनि धेरै यो मकैहरू पनि बिनाएको छु साथीहरू होइन। अनि गाउँघरमा आजभोलि लोप हुँदै गएको छ नि त साथीहरू। अनि धेरै गाउँको अब सुविधा लोप भन्दा पनि साथीहरू अब छन् त छ है, सुविधा सँगसँगै साथीहरू के आयो भन्दाखेरि साथीहरू मकैहरू कोदोहरू पहिला पिस्ने गरिन्थ्यो, तर आजभोलि चाहिँ साथीहरू मिल आइहाल्छ नि, त्यही भएर साथीहरू मिलमै पिस्ने गरिन्छ। अनि त्यसपछि यहाँ पनि रहेछ साथीहरू, एकदम राम्रो लाग्यो मलाई चाहिँ नेपाली घर। अब म यहाँलाई यहाँ एउटा पिंजडा देख्न सक्नुहुन्छ साथीहरू कि अब म यहाँहरूलाई भिजिट गरेर साथीहरू चढ्न दिनु हो कि होइन, र पनि साथीहरू यसो गरौँ न होइन। टक्क अब म लागेँ साथीहरू, यो चाहिँ तल छ होइन। अब टक्क देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँबाट ढोका रहेछ, ढोकाबाट छिर्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो रुख चाहिँ सबै के छ भन्दाखेरि साथीहरू खरले छानेको। पहिला पहिला चाहिँ हाम्रो घर पनि साथीहरू छानाले छानेहरू लगाएको हुन्छ, अनि जसमा चाहिँ बर्खामा साथीहरू पुरानो हुँदैन यसरी साथीहरू चुइन्थ्यो क्या होइन, देख्न सक्नुहुन्छ। अनि कस्तो राम्रो क्या साथीहरू। यता छ बरन्डा, बाल्कोनीहरू छ यता साथीहरू, ठ्याक्कै बाल्कोनी। अहिले म साथीहरूलाई क्यामेरा ब्याकबाट पनि गराउँछु साथीहरू एकचोटि होइन सर। र यहाँ छ ठ्याक्कै यहाँबाट कमै मात्र पाइन्छ साथीहरू यो खालको घर। अब म यहाँहरूलाई यो घरको चाहिँ ब्याकग्राउन्ड राम्रो छ साथीहरू, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। त्यो जस्तो होइन साथीहरू, यहाँ टाढोबाट अनि यसरी बस्छ त, अनि यहाँबाट यसरी हेरिन्छ, अनि छिमेकीलाई ओइ कहाँ हिँडेको कता हिँडेको भन्ने साथीहरू कस्तो राम्रो देखेको है। यहाँबाट देख्न सक्नुहुन्छ, अनि यहाँबाट पनि देख्न सक्नुहुन्छ, यहाँबाटको डिजाइन है राम्रो, एकदम राम्रो छ साथीहरू। यहाँको एकदम एकदम राम्रो छ। यहाँबाट चाहिँ राम्रो देखेको छ है। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँको धुरी है एकदम पर्फेक्ट छ साथीहरू, आउन सक्नुहुन्छ यहाँहरू नेपाली घर घुम्नको लागि है साथीहरू। मैले चाहिँ घुमिसकेँ, अब तपाईँहरूको पालो। अनि साथीहरू यो हाम्रो सेल्फी डाँडा चाहिँ ह्याप्पी ल्यान्डको यताबाट चाहिँ पाइयो। यताको यो चाहिँ नयाँ आजदेखि उद्घाटन अरे, अनि टिकट चाहिँ काट्नुपर्छ। आजदेखि उद्घाटन अरे, कति अघि घुम्यो
के थाहा त हौ अनि।
थाहा नपायो। ल यता हाम्रो छिमेकीहरू पनि सबै रहेछ नि त, घुम्न आएको? ए ल ल, हामी नि बच्चाहरू लिएर आएको नि। आयो हे साथीहरू, नमस्ते, ह्याप्पी ल्यान्ड सेल्फी डाँडा। साथीहरू ठ्याक्कै अब मैले welcome गरेँ, अब लागेँ साथीहरू यहाँबाट टक्क केटाहरू घुमेर पनि आइसक्यो। ल हिँड माथि, कस्तो दामी गेट देखाएको छ साथीहरू, यसरी चाहिँ खिच्नुपर्छ होला है, यसरी दामी छ साथीहरू। ल माथि जाऊ माथि,
ए हौ, बोलाइराख्नु भएछ हौ।
यस्तो दामी डेकोरेसन छ साथीहरू, ठ्याक्कै डेकोरेसन। हिँड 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 हिँड,
म उता कोपी भएको
अहिले अहिले यता माथि आऊ, अहिले अङ्कलहरू लानुहुन्छ नि त।
जान
हराउनु त्यहाँ त पुरो हराइन्छ।
जब तल क्या
ओ मामुहरू माथि हुनुहुन्छ नि त, नघुमी तिमी चाहिँ माथि नपुगे अनि हामी चाहिँ नघुमी फर्किहाल्नु। तिमीहरू चाहिँ गुटुङ टुङ टुङ कुद्ने अनि हामी चाहिँ नपुगी। ल साथीहरू यहाँको यस्तो दामी डेकोरेसन छ साथीहरू, यस्तो दामी डेकोरेसन रहेछ है। अब त्यस्तो लगभग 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 साथीहरूको हाम्रो यो सेल्फी डाँडाको मेन पोइन्ट यो। ल चढियो। खै मामु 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 एकछिन यता। ल अब यहाँबाट फोटो खिचाइदिए ल केटाहरूको। हसे यता हेर्नु हो भने। ल यहीँबाट देखिन्छ। ऊ तल हेर, अघि हामी कता कताबाट आएको देख्यो होइन?
चल चल
ल यहाँ हेर, यहाँबाट अघि हामी आएको बाटो कुन हो? लु चिन कता कहाँ अरे? यहाँबाट देख्न सकिँदो रहेछ नि सबै।
पनि देखिन रे।
खै एरोप्लेन कहाँ छ? ए हामीले छोडेको एरोप्लेन त ऊ पर रहेछ त। अनुपम यता आऊ है। हेर अक्टोपसको आँखा कत्रो केटा हो।
एउटा चाहिँ छैन त।
ए यो क्लास 7 सामाजिकमा छ छैन? साइन्समा पनि छ होइन? यता हो, यहाँ हो, यता यति हो। ल हो त। ल यसको नाम के हो ल भन, यो यसको नाम।
यसको नाम के हो?
बेलगाडी हो,
यता हेर्न, को रेलगाडी भन्ने?
बेलगाडी हो,
यसको नाम रेलगाडी हो।
होइन, यसलाई के भन्छ इङ्ग्लिसमा त?
लु भन, नेपालीमै भन, नेपालीमा के अरे यसको नाम?
त्यो नै हामीले पढेछ लाग्छ सायद।
यिनीहरूलाई अब पढ्न आउँदैन, अब तिमीहरू स्कुल गएको केही न काम भयो है। के अरे यसको नाम?
त्यसलाई के भन्छ भाइ?
गाडा। के गाडा अरे?
गाई
ठेला गाडा। यहाँ चाहिँ के गर्छ?
यहाँ चाहिँ गोरुहरूले तान्छ हाम्रो।
गोरुहरूलाई अगाडि राँगाहरू लाएर गर्छ, गर्दैन? उता अगाडि छ हो।
हो।
अनि यसको नाम के हो? लु उहाँ जाऊ, ओ ढिक्की कुट्नु।
हजुर
ए ल अगाडि नाम भनिदिइहाल्यो कि। त्यसको नाम के हो?
ठिक नै हो।
ल त्यो अगाडि जाने हो, त्यहाँबाट के कुट्ने। ल हो। अर्को हाङसाङले गर्ने हो। ल अनुपम, ऊ ढिक्की कुट्नु जाऊ। यसको नाम के हो?
त्यो हाम्रो घरमा
म पेस्टल हो भने।
के हो यसको नाम? चक्का भन्दैछ पिस्नेहरू। ल ए बुढो कुट्ने बुढी यसो गर्ने गर्ने बनाउनु। ल हेर केटा हो यहाँ। ए घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भन्थ्यो नि होइन? यहाँ हो। ल यता ए यहाँ हेर्ने, यो घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भन्थ्यो नि देउसी खेल्दा। अनुपम, ए घोडा बाँध्ने तबेला खै देउसी ल्याउनु। ए हामीलाई भयो अबेला। अब चाहिँ साथीहरू हामी ठ्याक्कै यहाँ टिकटक पिङमा आएको छौँ। अब छुनु हुँदैन है टिकटक पिङ अरे, के खेल्नु हो यस्तो? ए कङ्गारो यो होइन, के यसको नाम?
डस्टबिन।
कङ्गारो अनि डस्टबिन है, त्यो भएर उसलाई भोकाएको छ ऊ, कङ्गारो डस्टबिन। अब साथीहरू हामी के अरे मेन ताजमहलमा पुग्न नसके नि साथीहरू, हाम्रो आर्टिफिसियल ताजमहलमा चाहिँ अब हामी जाँदैछौँ है। साथीहरू यो पनि एउटा सेल्फी डाँडाको है एउटा एक विशेषता पनि यो ताजमहल पनि रहेछ साथीहरू। यो चाहिँ एउटा आर्टिफिसियल नै हो, एकदम रमाइलो देखेको छ साथीहरू। फाइनली साथीहरू म चाहिँ अब के अरे ताजमहलमा आइपुगेको छु है। यहाँ आइज न, यहाँ आइज गयो साथीहरू, एकदम राम्रो छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ एकदम ताजमहलमा आइसकेको छु साथीहरू। अब फोटो खिचिदिने कोही छैन, आफैले खिच्ने बेला अवस्था आइरहेको छ है साथीहरू। साथीहरू यहाँ चाहिँ I love Taj Mahal भयो। साथी आउने हो भ्लगमा। ल welcome बहिनीहरूलाई। कुन ठाउँबाट आउनुभयो?
हामी साइनिङ स्टार इङ्ग्लिस
ए स्कुलबाट। ल अनि आज स्याटरडे होलिडे भ्याकेसन गर्न आएको हो।
हो।
ल सबले नाम भनौँ न त आफ्नो।
मेरो नाम नेन्सी थापा हो।
हो अनि ए अनि तिमीहरूलाई हो, तिमीहरूलाई यो ह्याप्पी ल्यान्ड कस्तो लाग्यो?
मेरो नाम सोनम मेहता हो। मेरो नाम संस्कृति कार्की हो। मेरो नाम मेलिसा खड्का हो। मेरो नाम सामना।
राम्रो लाग्यो? अब तिमीहरूको भ्लग भोलि आउँछ कि, अनि केमा हेर्ने थाहा छ तिमीहरूले? जङ्ग सर युट्युब च्यानलमा। केमा रे?
जङ्ग सर युट्युब च्यानलमा।
भरे गएर जङ्ग सर युट्युब च्यानल। जङ्गको स्पेलिङ आउँछ? लु भन्नु त। हो JANGA जङ्ग। अनि सरको त आउँछ नि।
आउँछ।
ल thank you है, thank you. ल भिजिट गर्ने, इन्जोय गर्ने ल।
ल ल हेलो।
ओके ल ल ल ल हेलो ल। अनि तिमीहरूलाई नि थोरै सोध्छु, यसको नाम आउँछ?
ल
यसको नाम के हो यो?
ताजमहल।
ताजमहल हो। अनि यो बारे, यो ताजमहलको बारे पढाएको छ छैन?
छैन।
छैन। कुन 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 क्लासमा छौ? ए फोरमा अहिले छैन, अब अलिक पछाडि ठुल्ठुलो लेभलमा पुगेपछि पढ्नुपर्छ। ल ल राम्रो छ नि ताजमहल। ल यता हाम्रो बुनु चाहिँ लजालु रहेछ कि, तिम्रो नाम चाहिँ के हो?
मलाई चालु होइन देशी राई।
ए हो त्यसरी है।
मलाई फोटो खिच्नै मन लाग्दैन।
ए हो, यो फोटो होइन नि त, यो साँच्चीकैको कि आर्टिफिसियल हो यो? यो
ल के उयो रहेछ रातो फ्रुटै होला।
अँ है फ्रुट्स, तर यो खै त कस्तो राम्रो। ल ल इन्जोय गर्नु ल, ल सब्सक्राइब गर्नु।
सब्सक्राइब गर्नु होला।
अब भरे तिमीहरूको भरे सबैले आफ्नो नाम लेख्ने है।
सब्सक्राइब।
ओके ल ल
बाई बाई। हामी कमेन्ट गरिदिन्छौँ, लाइक सब्सक्राइब।
ल त्यही त आफ्नो नाम लेख्नु है।
ल
ल ओके त्यही हो।
आयो भने।
अनि साथीहरू ट्याक्कै म अहिले चाहिँ ताजमहलमा है, ताजमहलको यो भिजिट गरिरहेको छु साथीहरू, वरिपरि राउन्डिङ गरेर साथीहरू होइन, एकदम राम्रो देखिन्छ है यो पनि होइन। सबै साथीहरू कस्तो राम्रो राम्रो क्या यो आर्टिफिसियलसम्म आएको साथीहरू। अनि यता 1 2 है 3 4 4 चारवटै झ्याल रहेछ साथीहरू, एउटा दुईवटा तिनवटा चारवटा रहेछ है चारवटामै। अनि ट्याक्कै सबै साथीहरू। अनि मैले अर्को के देखेको थिएँ भने साथीहरू, यो चाहिँ कहाँ कहाँ देखेको थिएँ भन्दाखेरि साथीहरू, यो चाहिँ कहाँ देखेको थिएँ भने साथीहरू फाइनली यो यहाँको रहेछ है साथीहरू। म चाहिँ क्लियर भएँ ल। ओएमजी एकदम भन्ने रहेछ। कति हो टिकट साथीहरू? यो रेड बुल राइडिङ चाहिँ एकदम फन्नी गेम रहेछ है, म पनि खेल्न मन लागेको थियो साथीहरू, एकैचोटि कहाँ पुगिन्छ होला टिकट कति हो? के चाहिँ खाने भनेको? यस्तो खानुहुन्छ तिमीले? कति हो यसलाई? हजुर 50। ल सम्म त्यही कलर खाने। कस्तो दामी देखेको क्या साथीहरू, हेर्न सक्नुहुन्छ है साथीहरू। कस्तो कालो भिडियो आएको हौ।
यही खाऊ ल।
आऊ न तिमी। म चाहिँ साथीहरू अहिले अब के अरे रेस्ट गरेको अवस्था, आमामामा यो खुट्टा यस्तो यस्तो दुखेर, ऊ त्यही छ त पछाडि पछाडि ऊ खुट्टाहरू दुखेर साथीहरू। चाइना एसियन नेपाल कहाँ छ? यो चाइना भयो, नेपाल यहाँ छ। ए Nepal, India, Bangladesh, Burma, Thailand, Indonesia. ल चढ चढ माथि जाऊ लु। थाहा खोइ उसको मम्मीले लगाइदियो। लु चढ, चढाइदियो भाइ, चढाइदियो नि, समाइदियो त।
म उचालिदिन्छु है बल। कता अगाडि हो?
हो त्यो, हो त्यो, थामिदेऊ न, हो त्यो घुमी जान्छ। साइमने पनि चढ।
वा प्लेन कुदाएर आउला, ऊ माइली आन्टीले भेटेर आउला साउदी कतारबाट।
ल आत्तिनु हुँदैन है। कहाँ जानु आँटेको अनुपम?
कतार भन न।
कतार हो। ल आन्टीलाई भेटेर आउनु ल। ल के भन्ने, आन्टी म पनि आउँदैछु भन न, यता यता आन्टी म पनि आउँदैछु भन।
पकडा मजाले पकडा पकडा यो
खोइ भनेको। ल
बाबाले के भन्नु? लड्दैन।
bye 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 guys.
खेल्दैन।
India ल जापान एयरमा चढेछ Anupam. Canada Air, Nepal Air, India Air, Japan एयरमा छ अनुपम। अनुपम मजा आयो? ए तेरिका हो। अँ डर हल्लिनु हुँदैन ल।
लडिन्छ है पकडा नि, हल्लिनु हुँदैन नानी,
नहल्ने बस।
नहल्ने बस हेरेर मजा आयो।
ल अनुपम कस्तो हुँदैछ? मजा आएन र। ल बिस्तारो, अब त भयो ल। अँ अझै हल्लाइदिउँ कि अनुपम? भयो भाइ, खेल्ने कि भयो?
सिमिना
भयो खेल्ने?
बस्ने।
सिँगान पुछा, सिँगान पुछा हो। हेरे जापान एयरमा पो जाँदैछ हाम्रो अनुपम त। ल
लडिन्छ नानी पक्रा। पक्रा हालेको हो
लु यही खेला, यहाँ हुन्छ।
लडिन्छ नबस्छ उठ बस्छ लडिन्छ।
त्यो अरूसँग खेलाउँदा मात्र
आमा नपक्नु ओर्लिने आमासँग बस्ने।
भयो बाबु, भयो। आम्मामामामा कहाँ अनि कतार यहाँ जापान पुगेर आयो? ल पर्नु
भाइ चढ्दा पनि
दादा नि खेल्दा हुन्छ, खेल्दा त त्यसलाई रिङ्गटा छ।
उल्टो हल्लाइछ क्या हो?
भयो
नरोक्न हल्लाइदियो बिस्तारै। म चढौँ भने भत्किन्छ होला नि।
भयो भाइ, भयो। स्लाइडिङ खेला अब एकछिन। ल
आजा।
राम्रो देख्यो होइन?
मुखको धुलो त गयो त सबै।
हुन्छ। अब चाहिँ फाइनली साथीहरू हामीले होइन आजको यो ह्याप्पी ल्यान्ड चाहिँ भिजिट गरिसक्यौँ। अनि अब एकदम ठुलो एरिया छ। अनि यसमा चाहिँ हामीले लगभग आज धेरै लामो समयपछि फ्यामिलीसँग होइन एकसाथ भिजिट गर्न आयौँ। अनि सो एकदम रोमान्टिक प्लेस छ, यहाँहरू पनि आउन सक्नुहुन्छ आफ्नो फ्यामिली लिएर। अनि सो गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै अब सबै योभन्दा अगाडि मैले 5-6-7 वर्ष अगाडि चाहिँ आएको थिएँ साथीको सुटमा, त्यतिखेर राम्रो भिजिट गर्न पाइएको थिएन। अनि सो ए यताबाट नपाइने, यताबाट होइन रहेछ, उताबाट निस्किन पाइने
ए हामी त भुल पो भएछ त।
उताबाट रहेछ पो। यताबाट त अघि हामी इन्ट्री भएको, यताबाट नदिने रहेछ फेरि। मैले नि बिर्सिरहेको, उताबाट पो थियो त पहिला पनि। अनुपम यहाँ पिउने पानी थियो, हाम्रो डिब्बा छ, पिउने पानी त लिइराख्नुपर्छ। नर्मल कोल्ड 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 खिचिराख्नु पर्ने रहेछ। यताबाट यता यता यहाँबाट खै अरू खै साइमनको मम्मी
कोही कहाँ थियो कहाँ फेरि एकैछिनमा।
होइन यताबाट हो, डाइनोसर यहाँ छ। खै म आन्टी यता यता। अब चाहिँ गाइजहरू हाम्रो आजको भिजिटिङ यति नै भयो। अनि अब हामी यहाँबाट एक्साइट हुँदैछौँ। ल मेन गेट यता रहेछ, अनि कहाँ हामी उता खोज्दा खोज्दा खोज्दा। ए केटा हो सबैलाई लु
यो पनि नि जतासुकै
बाई भनिदेऊ।
बाई बाई ह्याप्पी ल्यान्ड भनिदेऊ।
हिँड्ने क्या, यो र यो चाहिँ एउटै।
Bye bye happy land.
By by भनिदेऊ।
अब अर्कोचोटि आउनु नआउने?
बाई बाई भन।
आउन।
को साइमन?
आउने। आज को को हरायो अरे?
यो साइमन भन्ने हरायो नि।
साइमन दाई हराएर खोज्नु भएन नि हौ, हिँडाइहालेको अनि त्यही भएर।
अब चाहिँ हामी अटोबाट लाग्यौँ होइन। अनुपम भोक लाग्यो? अघि त्यत्रो खायो त। अब
के को खाँदा अघि भोक लागेको, भोक चोक सबै हरायो। पसिना खल खल।
अहिले चाहिँ हामी साथीहरू ट्याक्क ह्याप्पी ल्यान्डबाट ट्याक्क यता सुरुङ्गा बजारमा आएको छौँ। अनि ओर्लिएर अब यहाँ खाजा खाएर साथीहरू अब हामी जानेछौँ, हेर्दै गर्नु होला गाइजहरू।
के छ खाने उयो खाने
फाइनली गाइजहरू हामी सुरुङ्गा ओर्लिएर ट्याक्क अब यहाँ खाजा खान बस्यौँ। यो सन्तला चाहिँ राम्रो छ क्या। यो चाहिँ कसरी केजी?
दादा म अङ्गुर खाने।
180 अरे।
म अङ्गुर खाने। म
भयोबाट लैजाऊ।
आधा केजी मात्रै लैजाउँ, सबै मार्क लाग्छ।
ल ल ल,
अङ्गुर खाने।
यो चाहिँ हो क्या राम्रो। यो कता के
यस्तो अमिलो हुन्छ हौ,
मम्मीको आमा।
थिचिएको।
अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै सुरुङ्गाको होटलमा होइन यता आएर खाजा पनि खायौँ। अनि खाइसकेर चाहिँ टक्क अब यो गाडी चढ्ने बेला भयो। अनि गाडी चढ्ने बेलामा चाहिँ साथीहरू हामी के गर्ने बिग्रेको। अनि हामी चाहिँ अब ओरेन्ज लाने, यो चाहिँ केजीको 180 अरे साथीहरू। अनि त्यही भएर कतिवटा आधा केजी हो, आधा केजी हामीले लान आँटेको छौँ साथीहरू। अनि
तपाईँहरू यही नकिन्नु भएको हुन्थ्यो त, मैले यहीँको उयो गरेँ।
अन्त अनि मार्की लागिरहेछ खाने भन्छ अनि
घरमा लगाइदिउँ न। अब यो खाने रे अनुपमले उयो गर्ने रे हो। पुग्यो
कसरी केजी किन्ने? 100 रुपियाँ,
कुन
180।
ए त्यो र यो अलिक उयो छ नि त, यो अलिक ताजा हो नि त भयो। अनुपमले यो खाने अरे हौ। खै त्यो नखाने, अहिले खाएको हौ, खाजा पर्दैन त्यो
मुखबाट भित्र छिरिसकेको छैन त्यो चाउमिन खाएको अहिले दिन्छु म चढ्छ
पर उयो के अरे केमा ल
होइन, म पनि आँखामा।
त्यसलाई पो मार्कीले परस्त भइरहेछ भयो।
ल भर्खर ल जाऊ।
म दिमागमा म यो चाहिँ दिनु बरु अलिक पऱ्यो अनलाइन दिनु बरु चटपटी बनाउँछ भने मात्रै
तातो भएको फेरि फेरि कति हाँसो उठेको गरी खायो। फाइनली गाइजहरू आज चाहिँ हामी यस्तो टुर गरेर घर पनि आइसक्यौँ साथीहरू, एक फोनको लगाइसकेर होइन। अनि अब आउँदा आउँदाखेरि साथीहरू यस्तो अवस्था भइसक्यो। अनि अब त्यस्तै छ गाइजहरू, आजको मेरो ब्लग चाहिँ यहाँसम्म यति नै गरेँ ल। See you guys.